मेरो आलु र सिकुटी चाहिँ पाकिसक्यो। उसको खाना आइसक्यो। अब आयनको सिकुटी। छिटो हिँड हिँड, छिटो छिटो छिटो। आयन चाहिँ हिँड्दैछ। कस्तो मजाले पानी परेर सुतुम सुतुमको दिन भइरहेछ, तर सुत्नु त पाइन्न नि त, उठ्नु परिगयो, कामहरू हुन्छ। त्यही भएर चाहिँ म चाहिँ उठेर अब कामतिर लागेँ। यो चाहिँ दाल छ, अब दाल भिजाएँ, अब भात पकाउँछु। अनि त्यहाँदेखि काम गर्नु पर्यो, नानीहरूलाई स्कुल पठाउनु पर्यो। सुतिराखेर नहुने, अब काम गर्नु पर्यो। त्यही भएर म चाहिँ अब काम थालेँ। अब खानाहरू बनाउँछु ओर्छु, अनि नानीहरूलाई स्कुल पठाउँछु, म पनि अफिस जान्छु, काम गर्नै पर्यो। कसले बोलाएको छैन कालेलाई चाहिँ हेर न, त्यहाँदेखि कसले बोलायो भने चाहिँ आयनको चकचक फेरि त्यस्तै छ। पानी तात्दैछ, अब यहाँ थर्मसमा लाउनु पऱ्यो। चिसो छ नि त, नानीहरूलाई चिसो बेला त तातो मन तातो पानी दिनु पऱ्यो। त्यही भएर मैले चाहिँ पानी तताएर यहाँनिर थर्मसमा हाल्दैछु। गाह्रो छ, गाह्रो, तर मौसम छ। फेरि मेरो छोराले काम बढाएर बढाएर, छोराको काम हेर न, भुजा खाने भनेर भुजा दिएको सब आयनले छरिरहेछ। कतिचोटि म घर सफा गर्नु, यी बेडहरू लुगा ओसारेर ओढ्ने, यताको उता उताको यता पारेर सबै फोहोर पारेर। आयन हजुर भन्नुहोस् त, यसरी चकचक गर्नु हुँदैन नि है। हस्, अब चाहिँ चकचक नगर्नुहोस् है। अँ भुजा हो, भुजा नछर्नुहोस् ल, काम बढ्छ नि मम्मीको है। देखे देखे, ल अब नगर्नुहोस् ल, चकचक गर्ने काम नगर्नुहोस्। Okay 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 baby, okay okay भन्नुहोस् न त, ओके भन्नुहोस्। उसलाई डब्बै चाहिन्छ फेरि, खानेकुरा चाहिँ दियो कि, तर जे दियो त्यसको डब्बै चाहिन्छ नि। मलाई यति मन पर्दैन कि आयनको बानी, तर के गर्नु। ए डब्बै चाहिन्छ? किन डब्बा चाहिन्छ भन त? मैले प्लेटमा दिएको थिएँ त, कसरी डब्बा चाहिन्छ?
म एउटा हाल्छु।
एउटा हाल्छु? ऊ डब्बाको बिर्को पनि फुटाइसकेछ। ओ भगवान्, मेरो छोरा त के गर्नु र? तिमीले फुटाएको नगर्नुहोस् न, सबै ओसिन्छ। ओसिन्छ हौ, ओसिन्छ के कान्छा, नगर्नु न। अब त्यति खाइसक न, अनि अर्को दिन्छु। त्यो खाइसक अनि दिन्छु ल अर्को। हस्, हुन्छ। ओ भगवान्, के होला? बिर्को हो क्या, लाउनुहोस् न, बिर्को लाउनुहोस्, भोलि खानु चाहिँदैन। अब यस्तो चकचक गर्नु थाल्योस् नि त, म के गर्नु होला है? म कसरी काम भ्याउनु त अनि तिम्रो चकचक देखेर? यो अस्ति बनाएको सिकुटी छ, आज चाहिँ म सिकुटीको तरकारी बनाउँदैछु। मेरो आयन र रोजकाको चाहिँ फेभरेट हो सिकुटी। केटाकेटी सिकुटी मन पराउँदैन, तर मेरो छोराछोरी चाहिँ कस्तो सिकुटी भन्नु हुरुक्कै हुन्छ। राँगाको सिकुटी पकाउँदैछु। मैले आफै बनाएर राखेको थिएँ, अनि त्यही भएर आज चाहिँ मैले नानीहरूको लागि सिकुटी बनाउँदैछु। आजको खाना चाहिँ हतार त 8:30 भइसक्यो। ओहो, कतिखेर सिकुटी काट्दैछु म अब। के दिनु? भाइ दिनु? के भन्छ हौ? ए ल, एकछिन ल, एकछिन बालिदिन्छु ल। आयो चाहिँ डिस्टर्ब गरेको गरेको छ, नगर्नुहोस् है कान्छा, केही नगर्नुहोस् ल। सिकुटी काट्दैछु म चाहिँ, सानो सानो काटेर पकाउँछु आलुसँग।
मेरो मम्मी, दुईजना त चिची हो।
अँ, दुईजनाको चिची। कसको चिची अरे यो?
चिची हो, चिची।
सिकुटी हो। नानी छिटो उ गर।
भिडियो बनाएँ।
दिए त मेरो? नगर, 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 नगर।
राम्रो गर्दैछौ घरिघरि। उसले कनेक्ट गर भने मम्मी, उयोको।
कति डर हो। नगर, नगर, नगर कान्छा भाइ। यसलाई चाहिँ म अब पर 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 आलुसँग भुट्छु। आलुसँग यसरी भुट्छु। सुरुमा यो लाउँछु, थोरै मात्रै सिकुटी, धेर छैन। थोरै थोरै नानीहरूको फेभरेट हो, एकैचोटि पकायो भने त फेरि सकिहाल्छ, त्यही भएर थोरै थोरै सिकुटी लाउँछु। अनि यो मजाले पाकेपछि चाहिँ खराएर भुट्छु कि, अनि त्यहाँदेखि आलु लाउँछु। सिकुटी यत्तिकै भइसक्यो, मैले प्याज लाएँ।
त्यहाँदेखि यहाँ आलु छ, आलु पनि लाउँछु र पट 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 भुट्छु म चाहिँ। ओइ टिफिन फुटेन। आयनको चकचक हौ, एकछिन यता काम गरेन उसले चकचक गर्नु थालिहाल्छ। कपाल पनि बाँड्नुपर्छ यहाँनिर, हतार हतार हुन्छ नि त यहाँनिर नानीलाई, त्यसले कपाल बाँड्दै आइनो चाहिँ डिस्टर्ब गर्ने, त्यही माथि कपाल बाँड्दै काम गर्नुपर्छ। गाह्रो छ, गाह्रो छ छोराछोरीलाई होइन रोजका? गाह्रो छ छैन मम्मीलाई?
छ।
छ। कपाल बाँड्ने कहिले हुन्छ मेरो छोरी हौ? आयन पनि अर्को आइसक्यो, अर्कोले मेरो कपाल बाँडिदिइसक्यो। ओहो के हो र नि, काम त यस्तो हुन्छ त हाम्रो काम त। हेर न, नगर्नु बाबा नगर्नु, प्लिज बेबी प्लिज नगर्नुहोस्। कपाल बाँडिदिँदैछु। अब स्कुल जानु रेडी सबैजना। ल मेरो आलु र सिकुटी चाहिँ पाकिसक्यो। अब चाहिँ खाना दिने, स्कुल पनि ढिलो भइसक्यो, 9 बजिसक्यो, कतिखेर हो। यहाँ चाहिँ माम छ, यता दाल छ, अनि यता तरकारी, मेरो सबै रेडी भइसक्यो। अब चाहिँ माम पस्किँदैछु। यहाँ आयनलाई, यहाँ रोजकालाई, रोजका आयनलाई चाहिँ खुवाइदिनुपर्छ, रोजकाले चाहिँ आफै खान्छ। रोजका हात धोयो। यो रोजकाको लागि, आयनको लागि ल धेरै पो भएछ। यो रोजकालाई, यो आयनलाई। के पस्यो? सानो केटी छिटो माम ल्याइजाऊ। यो चाहिँ रोजकाको खाना, ल लगाइ लैजाऊ खाना। यो रोजकाको खाना हो, यो चाहिँ आयनको खाना। म आयनलाई चाहिँ म आफै खुवाइदिन्छु, उसले खाँदैन नि त, ढिलो खान्छ, त्यही भएर म रोजकाको खाना आइसक्यो। अब आयनको यहाँ छ, यहाँ आउनु त, आउनु, यहाँ बसेर खाऊ रोजका, बस बस बस। नाना आयनलाई चाहिँ चाहियो अरे आज नानाको खाना। अब नाना र आयनको पर्नु थाल्यो। त्यसो भन्छ त होइन, तिम्रो यो हौ, म खुवाइदिन्छु नि ल। ल्याङल्याङ आयनको ल्याङल्याङ बेसी छ क्या। ल मेरो पनि खाना आइसक्यो, अब म पनि खान थाल्छु। सबै नानीहरूलाई खुवाएर म चाहिँ खाना खाँदैछु। आलु आलु ल्याङल्याङ गरेर। दामी भएछ। ल रोजका आयनहरू चाहिँ स्कुल हिँड्यो। अब स्कुल जाँदैछ बेन्टिना, रोजका, आयन। आयन चाहिँ फ्रुटी खाँदै स्कुल जाने अरे हो। सबैजनाको ड्युटी सुरु भयो। हामी चाहिँ अब हिँड्यौँ। आउनुहोस् आउनुहोस्, छिटो आउनुहोस्। ब्यागमा राख्ने, छिटो हिँड हिँड, छिटो छिटो छिटो। आयन चाहिँ हिँड्दैछ। छिटो न, अलिक छिटो हिँड्नुहोस् न, छिटो है, छिटो आउनुहोस् है, स्कुल जाने मान्छे छिटो आउनुहोस् है। आमा आऊ है छिटै। आयन चाहिँ पछाडि पछाडि आउँदैछ है, आउँदैछ है, आउँदैछ है सानो मान्छे। आऊ आऊ, छिटो आऊ, छिटो छिटो छिटो। ल म चाहिँ अफिसमा पनि आइसकेँ।
हामी चाहिँ अब सबैजनाको छुट्टी भएर घर आउँदैछौँ। आयन पनि भेनबाट आउँछ नि त स्कुलबाट, अफिस मेरो अफिसमै आउँछ, अनि रोजका पनि स्कुलबाट आउँछ, अनि सबैजना हामी चाहिँ सँगै घर आउँछौँ। ल हामी चाहिँ घर आइसक्यौँ अब।
आयन चाहिँ चक्लेट पाएर कुद्दैछ होइन? जुत्ता खोला, जुत्ता। आयो, काम गर्नु पर्यो।
नानी होमवर्क गर्छ, आयनले चाहिँ सुत्छ, अनि फेरि खाना पकाउनु पर्छ। आयनले के लिएर आउनुभयो? आयनले चाहिँ के लिएर आउनुभएको छ? के हो त्यो? चक्लेट हो। चक्लेट चाहिन्छ आयनलाई जहिले तहिले, नट्टी बोयलाई हो। हो। अफिसबाट आएपछि अब खाजा पनि बनाइदिनु पऱ्यो नि त। अब खाजा बनाउनु रेडी गर्दैछु थियो। अब चाहिँ म यसलाई चाहिँ भुटेर, अब चिप्ससँग भुटेर खाजा दिन्छु नानीहरूलाई।